पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। म आज आत्मनिर्भरको बारेमा तपाईसँग केही कुराहरू गर्न चाहन्छु। सारा चर्च परिवारले ध्यानसँग यो कुरा सुन्नुहोला। हितोपदेशको किताबमा राजा सोलोमनले 12 अध्यायको 11 पदमा यसरी भने, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ भनेर लेखेका छन्। जीवनमा आत्मनिर्भर बन्नका लागि चाहिँ हामीले पसल खोलौँ है, बेरोजगार नबसौँ, सब्जी पसल खोलौँ, कुनै पनि पसल खोलौँ, खेती गरौँ, गाई भैँसी बाख्रा भेडा पालौँ, सानोभन्दा सानो काम किन नहोस् आफ्नै हातको परिश्रमलाई सम्मान गर्ने गरौँ। सकेसम्म अर्काको नोकरीमा नबाँधियौँ, अर्काको अधीनमा आफ्नो परिश्रमलाई कैद नगरौँ, किनभने जीवनको उद्देश्य सबैभन्दा चाहिँ महान छ र जीवनको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ 55-60 वर्षको उमेर चाहिँ एकदमै आर्थिक आवश्यकताको उमेर हो। त्यही उमेरमा हुन्छ। यही उमेरमा शरीर रोगी हुन्छ तपाईँको, छोराछोरीहरूको पढाइ र विवाह गर्न, पढाइको पनि एकदम उच्चतम बिन्दुमा छोराछोरीहरू पुगेका हुन्छन्, त्यही बेलामा विवाह गर्नुपर्ने अवस्था आउँछ र खर्च एकदम चुलिएर जान्छ। तर यस्तै बेलामा नोकरी गर्नेहरूलाई, अर्काको नोकरी गर्नेहरूलाई अब रोगी शरीर भएपछि, वृद्ध हुँदै गएपछि नोकरीबाट सजिलै हटाइदिन्छ। किनभने जसले राखेको हो मालिकले के सोध्छ भने, अब तिमीले पहिले जस्तो काम गर्न सक्दैनौ, तिमीले पहिले पाउने तलबमा त जवान दुईजना मान्छेलाई बरु काम लगाउन सकिन्छ भन्ने सोच मालिकको रहन्छ र मालिकले तपाईँलाई त्यो बेलामा निकाल्छ नोकरी चाहिँ। त्यसैले आजैदेखि आफ्नै काम सुरु गरौँ भन्न चाहन्छु म चर्च परिवारलाई। आफ्नो हातको पसिना र परिश्रममा भरोसा गर्न थालौँ। परमेश्वरले आशिष दिनुभयो भने सानो कामले पनि ठुलो फल दिन्छ। याद राखौँ, अरूको भर पर्दा जीवन असुरक्षित हुन्छ, तर आफ्नै हातको काममा भरोसा गर्दा आत्मा र शरीर दुवै सुखी र सन्तुष्टि हुन्छ। प्रियजनहरू, त्रिएक परमेश्वरको वचनमा यसरी लेखिएको छ, भजन सङ्ग्रहको किताब 128:2मा, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ भनेर त्यहाँ लेखेको छ। यसकारण तपाईँ र हामी चाहिँ काम गरौँ, परमेश्वरले आफ्नो काम गरौँ, आत्मनिर्भर बनौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।